वैदेशिक रोजगार व्यवसायीहरूले नीतिगत अस्थिरता र प्रशासनिक दमनका कारण रेमिट्यान्सको प्रमुख स्रोत वैदेशिक रोजगार क्षेत्र धराशायी हुने अवस्थामा पुगेको बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिले बुधबार राजधानीको धुम्बाराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै व्यवसायीहरूले सरकार कामदारका तथ्यहीन उजुरी सुन्ने तर कामदार, व्यवसायी र सरकार सबैलाई लाभ पुग्ने गरी व्यवसायीहरूले दिएका सुझाव, समस्या र समाधानप्रति पूर्वाग्रही र पूर्ण रूपमा उदासीन बनेको गुनासो गरेका छन्। पत्रकार सम्मेलनमा समितिका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले 10 महिनाको अवधिमा राष्ट्रलाई 14 खर्ब 50 अर्ब रुपैयाँ रेमिट्यान्स योगदान गर्ने वैदेशिक रोजगार क्षेत्रका समस्या सुन्न र समाधान गर्न नयाँ जनादेश पाएर बनेको सरकार पनि उदासीन बन्नु आश्चर्यजनक भएको बताए। उनले अनुगमनका नाममा व्यवसायीलाई तर्साउने काम भइरहेको भन्दै त्यसप्रति गम्भीर चिन्ता व्यक्त गरे। अध्यक्ष छेत्रीले अव्यवहारिक सेवा शुल्क नै हाल देखिएको समस्याको प्रमुख कारण भएको बताए।
राज्यले जुन गरेको एउटा अनुगमन या छापामार शैलीमा यो गरेको कारवाही पनि, यो कार्य पनि हाम्रो लागि असह्य छ। त्यसले गर्दा राज्यले यहाँ विभिन्न युट्युबरको नामबाट अथवा मन्त्रालयका केही कर्मचारी अथवा पिएहरूले पनि व्यवसायीलाई धम्काउने, व्यवसायीलाई चाहिँ कार्यालयमा छापा पनि कामहरू भइरहेको छ। त्यो पनि आउने दिनबाट यस्तो नहोस्। हामीलाई निकाय, हामीलाई मोनिटर गर्ने हाम्रो कार्यालय छ, वैदेशिक रोजगार विभागले हामीलाई अनुगमन गरोस्। हामीले गल्ती गरेको छौँ भने हामी स्वीकार्न तयार छौँ र विभिन्न बहानामा विभिन्न ठाउँबाट हामीलाई अनुगमनको नामबाट डराउने, धम्काउने, त्रासाउने कामहरू भइरहेको छ। यही अवस्था हो भने हामीले व्यवसाय गर्न सक्ने स्थिति छैन।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीले समग्र नीतिगत सुधार बिना एक दुई निर्णयले विगतका गलत नीतिका कारण कमजोर बनेको वैदेशिक रोजगार क्षेत्रमा सुधार हुन नसक्ने जिकिर गरे।
ओभरअल युरो लगायत सम्पूर्ण मागपत्र प्रमाणीकरण खोलिदिने हो भने संस्थागत मान्छे जान्छ र यो ठगी सबै कुरा बन्द हुन्छ। यो भयो भने मात्रै यो माइग्रेसन पोलिसी अथवा अहिले भइरहेका जति पनि यो समस्याहरू आइरहेछन् यो समाधान हुन्छ।
संघका निवर्तमान प्रथम उपाध्यक्ष डिकबहादुर खत्री कुमारले फ्री भिसा फ्री टिकट निर्णय, धरौटी र बैंक ग्यारेन्टी बढाउने निर्णयदेखि वैदेशिक रोजगार ऐन 2064 का दफा 15 देखि 19 सम्मका व्यवसाय विरोधी प्रावधानहरूमा सुधार गर्नुपर्ने बताएका छन्।
2072 सालमा भएको राज्य मन्त्री स्तरीय निर्णय फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्क, त्यो फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कलाई पुनरावलोकन गर्नु जरुरी छ र वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 19 परिमार्जित हुन्छ, संशोधन हुन्छ, अनि मात्रै हामी सुध्रिन्छौँ। सम्भवै छैन त सुध्रिने।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघ समितिका कार्यकारी उपाध्यक्ष हरिश कुँवरले वैदेशिक रोजगार नीतिको दायराभित्र रहेर सम्बन्धित मन्त्री, मन्त्रालय र विभागले कार्ययोजना, निर्णय तथा कार्यान्वयन गर्नुपर्नेमा जोड दिए।
नेपाल सरकारले वैदेशिक रोजगार नीति निर्माण गरी सार्वजनिक गरिनुपर्दछ र सो वैदेशिक रोजगार नीतिको दायराभित्र रहेर सम्बन्धित मन्त्री वा मन्त्रालयले र विभागले कार्ययोजना र निर्णय र कार्यान्वयन गर्नुपर्दछ।
समितिका उपाध्यक्ष तारानाथ अर्यालले वैदेशिक रोजगार नीति समग्र राष्ट्रको हितमा बनेर त्यसका आधारमा श्रम मन्त्रीले कार्ययोजना बनाई कार्यान्वयन गराउने हो भने कामदार, व्यवसायी र राष्ट्र तिनै पक्ष लाभान्वित हुने बताए।
सेवा शुल्क परिमार्जन होस्, रोजगारदाता कम्पनीले हवाई टिकट नदिएको खण्डमा हवाई टिकट कामदारले काटेर जाने व्यवस्था भयो भने त्यो कामदार आफूले तिरेको पैसाको बिल बिजक स्पष्ट रूपमा दिन्छ, व्यवसायीले ट्याक्स तिर्छ, राज्य पनि बलियो हुन्छ। तसर्थ मात्र यो क्षेत्र राज्य मैत्री, श्रमिक मैत्री र मुलुक मैत्री बन्न सक्छ भन्ने आजको निष्कर्ष निस्कन्छ।
समितिले सेवा शुल्क निर्धारण, कामदारको तलब निर्धारण र मागपत्र प्रमाणीकरण, इम्प्लोइमेन्ट कन्ट्र्याक्टका आधारमा अन्तिम श्रम स्वीकृति, व्यवसायीको धरौटीसम्मको दायरा र ब्याज, वैदेशिक रोजगारको दायरा विस्तार, कामदारको उत्तरदायित्व तथा वैदेशिक रोजगार नीति निर्माण र सार्वजनिक गर्ने लगायत 8 बुँदामा वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्या उल्लेख गर्दै त्यसको समाधान बुँदागत रूपमा अघि सारेको छ। पत्रकार सम्मेलनमा खड्गबहादुर केसी, सल्लाहकार पदमराज पौडेल, नरेन्द्र प्रसाद ढकाल, बलभद्र ढकाल लगायतको उपस्थिति रहेको थियो।